मैले फेरि अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। कुल देवताका लागि कुल देवता किन रिसाउँछन्, कुल किन बिग्रन्छन्, कुलको दोष किन लाग्छ, कुल देवता रिसाउँदा के हुन्छ, कुल देवतालाई कसरी प्रसन्न गर्न सकिन्छ। यदि तपाईँको कुल देवता कुन हुनु, कुल देवता थाहा छैन हैन, धेरै समस्या हुन्छन्। र आज मैले कुल देवताको पूजा नगर्दा के हुन्छ, कुल देवता रिसाउँदा के हुन्छ, कुललाई कसरी प्रसन्न बनाउन सकिन्छ, के के गर्नुपर्छ, आजको विशेष श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण छ। धेरैलाई यो कुराहरू थाहा नहुन सक्छ, त्यसका कारणले मैले यो भिडियो मेरो फेसबुक, टिकटक, युट्युब मार्फत तपाईलाई मैले यो जानकारी दिँदैछु। जति पनि हेर्दै हुनुहुन्छ देश विदेश र संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एकदमै सक्दो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। सदा भगवानले तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, भगवानको सदा कृपा र आशीर्वादहरू हजुरहरूलाई सदा सदा जीवन जीवन्तर प्राप्ति होस् भनेर म भगवानकै चरण कमलमा नमन गर्दै आजको विषयवस्तुलाई लिइसकेको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, बनाउन चाहनुहुन्छ भने फेरि पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा म प्रत्यक्ष रूपमा सम्पर्क गर्न अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर सबैजनाले भगवानको नाम जप्नुहोला, ध्यान गर्नुहोला, साधना गर्नुहोला। आउनुहोस्, आजको विशेष श्रृङ्खलामा कुल देवताको बारेमा चर्चा गर्नेछौँ। हिन्दू परम्परा लोक विश्वास अनुसार, हाम्रो सांस्कृतिक परम्परा अनुसार कुल देवता वा कुलदेवी भनेकै कुनै वंश, गोत्र वा परिवारका रक्षक देवताका हुन्। कुलका त्यस गोत्रभित्रका परिवारका कवच देवता हुन्, रक्षा गर्ने देवता हुन्। अरू जुनसुकै भूत प्रेत बाधा आदि ऐर भैर झाँक्री देवी देवतालाई पनि उनले यदि कुल प्रसन्न छन् भने तपाईँको सबैलाई रोकेर घर परिवारलाई रक्षा गर्नुहुन्छ, त्यस परिवारमा रक्षा गर्नुहुन्छ। त्यसका कारणले कुल खुसी भए भने उन्नति प्रगति हुन्छ, छोराछोरीको प्रगति हुन्छ, आफ्नो प्रगति हुन्छ, व्यापार बढ्छ, बिजनेस बढ्छ, समाजमा मान सम्मान इज्जत प्राप्ति हुन्छ। यदि कुल बिग्रे भने, कुल रुष्ट छन् भने, कुलको पूजा गरिएको छैन भने तपाईँको जीवनमा एकपछि अर्को बिमार, रोगी, बिरामी, विवाह नहुनु, अकाल मृत्यु हुनु, सङ्कट हुनु, धनहानि हुनु, कई प्रकारका जीवन नर्क जिउँदै पनि पृथ्वीमा नर्क कहाँ छ भनेर खोज्न जान पर्दैन, कहिल्यै सुख मिल्दैन। त्यसका कारणले हिन्दू परम्परा लोकविश्वास र अनुसार कुल देवता देवीको भनेकै कुनै वंश र वा गोत्र वा परिवारका रक्षकका देवता हुनुहुन्छ, उनीहरूको परिवारको रक्षा गर्नुहुन्छ। कुल देवताले समृद्धि वंशवृद्धिमा आशीर्वाद प्रदान गर्नुहुन्छ कुल देवताले, र विश्वास पनि शास्त्र अनुसार गरिन्छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू देश विदेशमा हुनुहुन्छ, यसका कारणले कुल परम्परा र जब विशेष गरेर धर्म र पारिवारिक कर्तव्यको आवश्यक हुन्छ तब कुलदेवता असन्तुष्टि हुने जनविश्वास छ। त्यसका कारणले आजको विशेष श्रृङ्खलामा मैले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू अब बताउँदैछु। भिडियो अन्तसम्म हेर्नुहोला, सेयर गर्नुहोला। 100वटा महत्त्वपूर्ण कुराहरू र त्यसको उपायहरू र कुलदेवतालाई खुसी बनाउने टिप्सहरू पनि मैले बताउँदैछु। अब कुल पूजाको हेर्नुहोस् है, कुलदेवता कसरी रिसाउँछन् भन्दा कुलदेवताको पूजा पूर्ण रूपमा नगर्नु, विधिपूर्वक नगर्नु, कुललाई अधुरो कार्यहरू छोड्नु, कुलको अवमान गर्नु, कुलदेवताको पूर्ण पूजा नगरिकन रूपमा बिचमा छोडिदिनु, कुलदेवताको नाम र परम्परा बिर्सनु, वार्षिक पूजा नगर्नु, हैन। अब कसैको 3 वर्ष, कसैको 2 वर्ष, कसैको 5 वर्ष, कसैको वर्ष दिनमा कुलको पूजा गरिने गरिन्छ, ती पूजाहरू नगर्नु, कुलदेवताको भाकल गरेर पुरा नगर्नु, कुनै देवी देवताको भाकल गरेर त्यो पुरा नगर्नु, त्यस्तामा कुलदेवता रिसाएका हुन्छन्। कुल धर्मको संस्कारलाई त्याग गरिदिनु, त्यस्ता कारणले पनि कुल रिसाएका हुन्छन्। कुल रिसाएकै कारणले तपाईँको जीवन नर्क बन्दै जान्छ। माता पिताको अपमान गर्नु, घरका ज्येष्ठ सदस्यलाई दुःख दिनु, मुखमा आएको कुराहरू बोल्नु, त्यसले पनि विशेष गरेर कुलदेवता रिसाउने गर्छन्। कुल सम्पत्ति अन्याय गर्नु, यसले पनि विशेष गरेर कुलदेवता रिसाउने गर्दछन्। र यसै गरी भाइ बहिनी बिचमा झगडा गराउनु, यो कुलदेवता रिसाउने गर्दछन्। परिवारमा अधर्म, अनैतिक कार्य बढ्नु, विशेष गरेर कुलदेवताको दोष लाग्ने गर्छ, कुलदेवता रिसाउने गर्छन्। कुलदेवताको मन्दिर वा थानको स्थापना नगर्नु, त्यसलाई वास्ता नगर्नु अनि झुट, छल, ठगीमा सङ्कलन हुनु भनेका कुल रिसाउने गर्छन्। निर्दोष व्यक्तिलाई बिना कारण दुःख दिनु र कुल परम्परागत व्रतलाई त्याग गर्नु, व्रत नमान्नु र त्यो दिनलाई नमान्नु पनि कुल रिसाउने गर्छन्। कुलगुरुको वा पुरोहितको अपमान गर्दा पनि कुल रिसाउने गर्दछन्। पूर्वजहरूको सम्मान नगर्नु, कुल देवताको नाममा प्रतिज्ञा गरेर तोडिदिनु, त्यस्तो अवस्थामा पनि कुल रिसाउने गर्छन्। निरन्तर घरमा लडाइँ झगडा अशान्ति फैलाउने घरमा पनि कुल देवताले बास गर्दैनन्, कुल देवता रिसाउँछन्, श्राप दिन्छन्। धार्मिक कार्यमा बाधा पुर्याउने व्यक्तिहरूलाई पनि कुलको दोष लाग्ने गर्छ। कुल मर्यादामा वा प्रतिष्ठामा बिगार गर्नु यो पनि अत्यन्त नराम्रो हो। कुल देवता रिसाएका छन् भनेर कसरी थाहा पाउने भन्दा लोकविश्वास अनुसार निम्न समस्याहरू बारम्बार देखिएमा कुल देवता असन्तुष्टि छन् भन्ने कुराहरू विश्वास गर्नुपर्छ। र घरमा अब कुल देवता रिसाएको सङ्केत कसरी थाहा पाउने भन्दा जुन घरमा सधैँ लडाइँ झगडा अशान्ति हुन्छ, धनहानि हुन्छ, जस घरमा धन बस्दैन, जो पटक पटक बिरामी हुनुहुन्छ, सन्तानको विवाह हुँदैन, विवाहमा हानि समस्याहरू भइरहेका छन्, त्यस्तो स्थितिमा घरमा कुल देवता रिसाएका छन्। बिना कारण आर्थिक धन हानि हुने, कमाएको पैसा कहाँ जान्छ, बचत हुँदैन, त्यो कुरामा पनि कुलको हानि, कुल देवता रिसाएका हुन् भन्ने। व्यापार व्यवसाय जागिर बारम्बार समस्या, सफलता नमिल्नु, प्रमोसन नहुनु, वेतनमा वृद्धि नहुनु, यी सबै कुलका कारणहरू हुन्। विवाह नहुनु, विवाह भाँचिनु, भएको कुराहरू रोकिनु, यी सबै पितृका कुलका कारणहरू हुन्। सन्तानमा समस्या आउनु, सन्तान नहुनु, सन्तानको समस्या रहनु, भएर पनि मिसक्यारेज हुनु जानु कुलका कारण। परिवारमा लगातार रोग व्याधिहरू देखिने, औषधि उपचार गर्दा नसन्च हुने, त्यसका कारणले पहिला राम्रो योग्य ज्योतिषसँगको चिना टिप्पण कुण्डलीहरू देखाउँदा राम्रो हुन्छ है। घरमा डर, तनाव, नकारात्मक बढ्नु, यो सबै कुलको कारण। अनि मेहनत अनुसारको फल प्राप्ति नहुनु, वंशवृद्धिमा बाधा आउनु, बारम्बार दुर्घटना वा अप्रिय घटनाहरू घट्नु, शुभ कार्य रोकिने, घरमा एकपछि अर्को समस्या आइदिने, यसमा चाहिँ यी सबै कुलका कारणले हुन् र ध्यान दिनुपर्ने धार्मिक सांस्कृतिक विश्वासहरू छन्। यस्ता समस्याको सामाजिक, आर्थिक अथवा स्वास्थ्य मनोवैज्ञानिक कारणहरू पनि धेरै हुन सक्छन् है। र अब कुलदेवतालाई कसरी खुसी बनाउने भन्ने कुरामा बुझ्नुहोला। अब कुलदेवतालाई त पहिला तपाईँको वार्षिक जसरी पूजा गर्नुहुन्छ वा त्यो 2 वर्षमा, 1 वर्षमा, 3 वर्षमा, 5 वर्षमा त्यसै विधिपूर्वक बाबुबाजेले गरे अनुसारको कुलको पूजा गर्नुपर्छ। निमित्त स्मरण वा पूजा, निमित्त पूजा र स्मरण, कुलदेवताको नाम स्मरण गर्ने, दीप धूप र फुल अर्पण गर्ने, कुल परम्पराको पालना गरेर परिवारमा चलिआएको पूजा व्रत र संस्कारलाई सम्मानपूर्वक निरन्तर दिनुपर्छ। माता पिता ज्येष्ठको सम्मान गर्नुपर्छ। धर्मशास्त्रमा कुल देवताको कृपा प्राप्त गर्न माता पिताको सेवा अत्यन्त महत्त्वपूर्ण मानिएको छ। त्यसका कारणले पितृकार्यको सम्मान गर्नुपर्छ। श्राद्ध, तर्पण र पितृ पूर्वजनहरूको सम्मान गर्नुपर्छ। दान र सत्कर्म गर्नुपर्छ। गरिबी, असहाय, वृद्ध, आवश्यकता परेकालाई सहयोग गर्नुपर्छ। कुल देवताको थान वा मन्दिरमा दर्शन गर्नुपर्छ र सम्भव भए कुलदेवताको मूल स्थानमा गएर पूजा अर्चना गर्नुपर्छ र घरमा धार्मिक वातावरण बनाउनुपर्छ र दैनिक घरमा पूजा पाठ आराधना गर्नुपर्छ र सम्भव भए कुलदेवताको स्थानमै गएर पूजा अर्चना गर्नुपर्छ, नत्र भजन, कीर्तन, मन्त्र जप, ग्रन्थ, धर्मग्रन्थको पाठ गर्नुपर्छ र सत्य र नैतिकता जीवन झुट, छल, अन्याय र हिंसाबाट टाढा रहनुपर्छ। कुलदेवताको कृपा प्राप्ति हुने सङ्केत भनेको यदि कुल खुसी छन् भने त्यस घरमा शान्ति हुन्छ, पैसाको अभाव हुँदैन, धनधान्यको वृद्धि हुँदै जान्छ, व्यापार व्यवसायमा वृद्धि हुँदै जान्छ, शरीरमा रोग लाग्दैनन्, रोकिएका कामहरू बन्दै जान्छन्, विभिन्न समस्याहरू अन्त हुँदै जान्छन्, आर्थिक स्थितिहरू सुध्रिँदै जान्छ, परिवारमा स्वास्थ्य र सकारात्मक बढ्छ र खुसी बढ्छ, विवाह सन्तानमा शुभ कार्यहरू सहज हुन्छन्, मानसिक शान्ति र आत्मविश्वास बढ्छ। जसका कारणले गर्दाखेरि मान्यता अनुसार कुल देवताको सबैभन्दा ठुलो पूजा केवल विधि विधान मात्र होइन कि परिवारको एकता र पूर्वजनहरूको सम्मान र मातापिताको सेवा सत्कर्म र यी कुराहरूको पालन गर्दा कुलदेवता प्रसन्न रहने विश्वास गरिन्छ। कुलदेवताको पूजा, अब कुलदेवता रिसाउनेका मैले तपाईँलाई धेरै कुराहरू बताएँ किनकि सबैजनाले थाहा पाइसक्नु भएको होला होइन। अब जस्तै कुलदेवता रिसाउनुका पनि धेरै कारणहरू छन् है। कुलदेवताको पूजा नगर्नु, एक त कुलदेवताको नाम बिर्सनु, कुलदेवताको थान मन्दिरको वास्ता नगर्नु, कुल परम्परा त्याग्नु, धर्मको पालन नगर्नु, मातापिताको अपमान गर्नु, वृद्ध अवस्था सदस्यहरूको अनादर गर्नु, पूर्वजनहरूको सम्मान नगर्नु, श्राद्ध तर्पण नगर्नु, कुलका गुरुको अपमान गर्नु, कुलदेवताको भाकल पुरा नगर्नु, झुटो कसम खानु, धर्मको नाममा छल गर्नु, निर्दोषलाई दुःख दिनु, गरिबीलाई शोषण गर्नु, दान पुण्य नगर्नु, परिवारमा कलह फैलाउनु, दाजुभाइ बिचमा फुट ल्याउनु, सम्पत्ति अन्यथा बाँडफुँड गर्नु, परिवारमा हक खोज्नु, कुल प्रतिष्ठाको बिगार्नु, कुलदेवता पर्व नमनाउनु, धार्मिक संस्कार छोडिदिने, अधर्मप्रति कार्य गर्नु, चोरी गर्नु, ठगु गर्नु, भ्रष्टाचार गर्नु, झुट बोल्नु, विश्वासघात गर्नु, अनेक सम्बन्धहरू राख्नु र विवाहको मर्यादालाई तोडिदिने, महिलामाथि अत्याचार, बालबालिकालाई दुःख दिने, असहायलाई अपमान गर्ने, गुरुको अनादर गर्ने, ब्राह्मण र साधुको अपमान गर्ने, कुलदेवताको प्रसादको अनादर गर्ने, प्रसिद्ध वस्तुहरू धार्मिक वस्तुहरूको अपमान, मन्दिरमा अपजनक व्यवहारहरू गर्ने, कुलको इतिहासलाई मेटाउन खोज्ने, परिवारमा एकता नष्ट गर्ने, ईर्ष्या द्वेष लोभहरू फैलाउने, घरमा झगडा गर्ने, सन्तानलाई गलत संस्कार दिने, कुल परम्परा सिकाउन नखोज्नु र वचन दिएर पुरा नगर्नु, पवित्र स्थानको अपमान गर्ने, गौसेवाको अनादर गर्ने, पशुपक्षीमाथि अत्याचार गर्ने, मांस मदिरा न आदि भक्षण गर्नु, प्राकृतिक विनाश गर्नु, पवित्र वृक्ष काट्नु, तीर्थयात्राको अपमान गर्नु, व्रत तोड्नु, देवताका नाममा झुट बोल्नु, कुलदेवताको चिन्ह प्रतिमको अनादर गर्नु, पूर्वजनहरूको सम्पत्ति दुरुपयोग गरेर कुलको जिम्मेवारी त्याग गरिदिने र धार्मिक कार्यमा बाधा पुर्याउने, नकारात्मक कर्ममा लिप्त हुने, मदिरा व्यवसाय दुष्व्यवहारमा डुब्नु, हिंसात्मक यस्ता चिजहरूमा जो व्यक्ति पर्छ त्यस्ता व्यक्तिलाई चाहिँ कुलदेवताको नाममा झुटो बाचा गरेर यस्ता चिजहरू गर्ने व्यक्तिहरूलाई, दान पुण्य नगर्ने व्यक्तिहरूलाई कुल रिसाउँछन् र कुलका दोषहरू लाग्छन्। त्यसका कारणले गर्दाखेरि यो भिडियो पनि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरूले एकदमै ख्याल गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। म यस्तै प्रकारका भिडियो।